तच्छञ्जोरावृणीमहे। गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। जयति सकलविद्यावाहिनी जन्मशैलो जनिपथपरिवृत्ति श्रान्तविश्रान्तिशाखी निखिलकुमतिमाया शर्वरी बालसूर्यो निगमजलदिवेला पूर्णचन्द्रो यतीन्द्रः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नमोऽस्तु रामाय सलक्ष्मणाय दिव्यै च तस्यै जनकात्मजायै। नमोऽस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यः। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षाः। श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं विशेषवित्पारिषदेषु नाथ विदग्धगोष्ठी समराङ्गणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जिह्वाग्रसिंहासनमाभिपेयाः। जिह्वाग्रसिंहासनमाभिपेयाः। अखिल हेय प्रत्यनीक कल्याणैक तान श्रीकर समस्त वस्तु विलक्षण अनंत ज्ञान स्वरूप परात्पर परमेश्वर सच्चिदानंद विग्रह सौशील्य वात्सल्यादि अनंत कल्याण गुणगण निधि पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगदाधार अखिल जगत स्वामी मम नाथ श्री जानकी नाथ।
तथा समस्त ध्येय पूज्य प्रातस्मरणीय पूर्वाचार्यजन, स्वाचार्यजन, भक्तजन, भागवतजन, प्रपन्नजन, वैष्णवजन, विद्वज्जन, मंचस्थ अनेकानेक बिरुदावली विभूषित पूज्यपाद प्रातस्मरणीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदांत प्रवर्तकाचार्य आचार्य चरणहरू, समस्त सम्मानित जन, प्रतिष्ठित जन, समुपस्थित भगवत प्रेमी जन, सज्जन, श्रद्धामयी भक्तिमयी आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी श्रीमद् वाल्मीकि रामायण नवाह ज्ञान महायज्ञको पंचम दिवसको सायंकालीन सत्रमा भगवानको नाम संकीर्तन गर्न, भगवानको नाममा उत्सव मनाउन, केही क्षण महात्म्य श्रवण गर्न, भगवानका चरित्रहरू श्राव्य र दृश्य दुवै प्रकारका चरित्रहरूलाई सुन्न देख्नको लागि यहाँ उपस्थित भएका छौँ। हामीहरू अत्यन्त सौभाग्यशाली छौँ। भगवत चरित्र सुन्नु पूर्व चित्तवृत्तिलाई स्थिर गर्नु आवश्यक हुन्छ, चित्तवृत्तिलाई शान्त गर्नु आवश्यक हुन्छ। त्यो भएर आउनुहोस् केही क्षण भगवान नाम सङ्कीर्तन गरौँ, आफ्नो चित्तवृत्तिलाई शान्त गरौँ, वातावरणलाई पवित्र गरौँ अनि हामी भगवत कथा सरितामा अवगाहन गर्नेछौँ। आउनुहोस् केही क्षण भगवान नाम सङ्कीर्तन गरौँ।
हरे राम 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 हरे हरे, हरे कृष्ण।
सबैले तालीको सेवा गर्दै गर्दै गाउँ।
कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
आचार्यवर्यहरूको, समस्त भक्त भागवतहरूको जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय श्री राम, जय जय श्री राम, जय श्री राधे, जय जय श्री राधे,
जय जय श्रीमन्नारायण, जय श्री राम, जय जय श्री राम, जय जय श्री राधे।
भगवान रामभद्रको असीम अनुकम्पाले आज हामी यहाँ पञ्चम दिवसीय महात्म्य कथा श्रवण गर्नको लागि उपस्थित भएका छौँ। भगवान श्री रघुनन्दनको पावन चरित्रलाई चित्रण गर्ने श्री रामायणको धेरै धेरै शास्त्रकारहरूले अनेक प्रकारले महात्म्य गान गर्नुभएको छ। त्यसमा हामी श्री स्कन्द पुराण अन्तर्गत महात्म्य श्रवण गरिरहेका छौँ। हिजो हामी श्रवण गर्दै थियौँ सोमदत्त जो गुरुको अपकार गरेर, गुरुको तिरस्कार गरेर फलस्वरूप राक्षस हुन्छ। जय श्री राम। पालो गरौँ, पालो, यसरी त हुँदैन, पालो गरौँ। अहिले एकछिन मलाई पालो दिनु, फेरि हजुरलाई। मात्र 10 देखि 15 मिनट, धेरै बेर हजुरसँग पालो लिन्न, 10 देखि 15 मिनट, ठिक छ? जय श्री राम। भगवानको पावन चरित्र छ। हामी यस्तो राति जाडोका दिनमा यो पुराण लागेपछि त यस्तो भयो, न घामै लागेको छ न जाडै भएको छ, न गर्मी नै भएको छ, अचम्म भएको छ। हेर्नु भएको छ कि छैन यस्तो? जाडो भनेर एकदम कामने जाडो पनि छैन। आज जाडो छैन भनौँ भने कुहिरो यस्तो लागेको थियो, पुसमा पनि लागेन त्यति, देख्दै नदेखिने लागेको थियो, घामको अतोपतो छैन। यस्तो समयमा, रात्रिको समयमा न्यानो ओछ्यान छोडेर हामी यहाँ आएका छौँ, तातो ओछ्यान छोडेर एकछिन शान्त हौँ, 10 मिनट 15 मिनट, फेरि त्यसभन्दा पछाडि त नाच्न गाउन यहाँ सुरु भइहाल्छ, फेरि हल्लै हल्ला छ, जति हल्ला गरे पनि थाहा नै हुँदैन। बोलो जय श्री राम। हामी हिजोको महात्म्यमा श्रवण गर्दै थियौँ, गुरुको अपकार गरेर राक्षस योनिमा गएका पुरुष रामायण श्रवणले पवित्र भए। तर एउटा विचारणीय रहस्य के छ भने केवल रामायण सुन्नाले उनी पवित्र भएका होइनन्, केवल रामायणको प्रतापले पवित्र भएका होइनन्, रामायण श्रवणले पवित्र त भए, शाप मुक्त त भए, तर कहिले? जब पुनः गुरुको कृपा भयो अनि मात्रै उनी शाप मुक्त भए। महामुनि गौतमको अपकार गरेका थिए, शाप दिनुभयो, दिएपछि पुनः उठेर क्षमा याचन गरे, मैले जानिनँ गुरुदेव, क्षमा प्रार्थी छु, म पूजा गर्दै थिएँ, सेवा गर्दै थिएँ, सेवा पूजा गर्दा गर्दै उठ्ने नउठ्ने मेरो मनमा द्वन्द्व भयो, भगवानको सेवा छोड्ने इच्छा भएन, त्यो भएर हजुर आउँदा मैले उठिनँ, यो मेरो अपराध हो, क्षमा याचन गरे। गुरु प्रसन्न हुनुभयो। सन्तको हृदय कस्तो हुन्छ अरे भने, महात्मा मनीषी महापुरुषहरूको हृदय कस्तो हुन्छ र भने नौने घिउ हुन्छ नि, नौने घिउ, नौने घिउ जस्तो हुन्छ। त्यसको अरू तताको घिउ र नौने घिउमा के अन्तर हुन्छ भने, तताको घिउलाई हातमा हतेलामा राख्नु त्यति छिटो पग्लिन थाल्दैन, त्यो तातेर त्यो खारिएको हुन्छ, त्यो भएर त्यति छिटो पग्लिँदैन। अझै राम्ररी तात्या छैन भने त त्यो अझै ढिलो पग्लिन्छ। तर नौने घिउको विशेषता के हो भने त्यसले हाम्रो हत्केलामा राख्नु, अलिकति तातोको मात्रा पाउने बित्तिकै ऊ पग्लिन थालिहाल्छ। थोरै पनि तातो पायो भने, थोरै पनि गर्मीको स्पर्श भयो भने ऊ पग्लिन थाल्छ। महात्माहरूको हृदय पनि त्यस्तै हुन्छ। सन्त हृदय नवनीत समान। तुलसीदासजीले सन्तहरूको व्याख्या गर्दा कस्तो हुन्छ उहाँहरूको हृदय भन्दा भन्नुहुन्छ नवनीत समान, त्यो नौने घिउ जस्तो हुन्छ, तताएको घिउ जस्तो होइन, नौने घिउ जस्तो हुन्छ। अलिकति मात्रै पनि गर्मीको स्पर्श भयो भने पग्लिन्छ, अलिकति मात्रै पनि दीन भाव बनाएर सन्तहरूको शरणमा गयो भने सन्तहरूको हृदय पग्लिन्छ। बाहिरी जति कठोरता देखिए तापनि भित्रबाट अत्यन्त कोमलपन हुन्छ सन्तहरूको हृदय। गुरुदेव प्रसन्न हुनुभयो, उहाँले आशीर्वाद दिनुभयो, रामायणको कथा सुनेपछि तिमी यो राक्षस योनिबाट मुक्त हुनेछौ। कसको कृपाले मुक्त भयो? रामायणको कृपाले कि गुरुको कृपाले? यो सोधे हजुरहरूले। गुरुको कृपाले। रामायण नसुन्या भए हुन्थ्यो त मुक्त? रामायण सुन्या थिएनन् भने उनको मुक्ति हुन्थ्यो? हुँदैन थियो। अब गुरुले कृपा गरेका थियो भने रामायण मिल्थ्यो कि मिल्दैन थियो सुन्न? मिल्दैन थियो। गुरु गोविन्द दो खडे काऊ को लागो पाय, गुरु बलिहारी गुरु लीजियो जो दियो गोविन्द बताए। गुरु र गोविन्द दुइटै उभिनु भएको रहेछ क्या एक ठाउँ। गुरु पनि हुनुहुन्थ्यो, गोविन्द पनि हुनुहुन्थ्यो। अब भक्त पुगे, पुगेपछि अब अलमल्ल परे, पहिले गुरुलाई प्रणाम गरौँ कि गोविन्दलाई प्रणाम गरौँ, कसलाई प्रणाम गर्नुपर्ने हो? हजुरहरूको सामने भगवान पनि आउनुभयो, जसले भगवानलाई बताउनु भयो उहाँ गुरु पनि आउनुभयो भने पहिले कसलाई प्रणाम गर्नुहुन्छ? हजुर गुरुलाई। किन? बलिहारी गुरु लिजियो जो दियो गोविन्द बता। मन त गुरुतिरै जान्छ। किन जान्छ भने जसको कृपाले आज श्री हरि मिल्नुभयो, जसको कृपाले अप्राप्य दर्शन प्राप्त भयो, जसको कृपाले हरि सुलभ हुनुभयो, त्यो गुरुले मन स्वाभाविक खिचेर लिएर जानुहुन्छ। त्यो भएर पहिले गुरु प्रणम्य हुनुहुन्छ अनि बल्ल भगवान। किन भन्दा हाम्रो सम्बन्ध पहिले गुरुसँग छ। हिजो भनिएको थियो हाम्रो सम्बन्ध गुरुसँग छ अनि बल्ल भगवानसँग छ। गुरुसँग यदि सम्बन्ध नबनाइकन भगवानसँग आउँछ भने त्यसलाई भगवानले स्वीकार्नुहुन्न। भोलिको प्रसङ्गमा यहाँ आउँदैछ शूर्पणखाको नाक कान काटिएको। तैपनि थोरै रहस्य त्यतिखेर अवसर मिल्दैन होला। कथामा त उही पाना पल्टे भागो भगायो त्यही नै चलिरहन्छ, हेर्नु त्यस्तै छ, धेरै समय मिल्छ मिल्दैन। तर पनि शूर्पणखा भगवानको शरणमा गई, भगवानलाई चाहिए। अरे भाइ, शास्त्रकारहरूले के भनेका छन् भने तिमीहरूको चाह भगवानमा लगेर राख, संसारतिर नलगाऊ, यही न भनेका छन्। भगवानलाई चाहो, यही न भनेका छन्। भगवानलाई प्राप्त गर्नु नि हाम्रो पुरुषार्थ हो, यही भनेका छन्। जब भगवानलाई शूर्पणखाले चाही भने त्यसले के गलत गर्यो? भगवानलाई पतिको रूपमा चाहँदा पनि हुन्छ, पत्नीको रूपमा चाहँदा पनि हुन्छ, पुत्रको रूपमा चाहँदा पनि हुन्छ, साथीको रूपमा चाहँदा पनि हुन्छ। जुन सम्बन्ध बन्छ त्यो सम्बन्ध भगवानसँग बनाए हुन्छ भनेर शास्त्रकारहरूले निर्णय गर्नुभएको छ। भगवानले पनि यदा कदा चरित्र गरेर त्यस्तो देखाउनुहुन्छ, कतै माता कतै पिता कसैलाई बनाउनुहुन्छ, सबै सम्बन्धलाई स्वीकार गर्नुहुन्छ।
जब सबै सम्बन्धलाई स्वीकार गर्नुभएको हुन्छ भने आखिर त्यो शूर्पणखाको दोष के थियो कि नाक कान काटिदिनु? उसले भगवानलाई त चाहेकी थिए, अरू के उपद्रव गरेको थियो? भगवानलाई चाहनु दोष हो? होइन। फेरि नाक कान किन काट्छ त? यसो हेर्दा गलत जस्तो देखिन्छ, देखिन्छ कि देखिन्छ? व्यर्थमा नाक कान काटे जस्तो। अरे भाइ, हामी जीव मात्रले भगवानलाई चाहनै पर्ने हो भने, प्राप्तै गर्नुपर्ने हो भने, हामीले प्राप्त गर्नुपर्ने पुरुष त्यही परमात्मा राम नै हो भने, रामलाई नै हामीले सर्वस्व अर्पण गर्नुपर्ने हो भने, हाम्रा सबै सम्बन्धहरू रामसँग जोडिनु पर्ने हो भने शूर्पणखाले के गल्ती गर्यो? अरे रामलाई पति बनाउन चाहिए। पति त विश्वस्य पति ही, वेदले भन्छन् प्रभु हजुर त विश्वका पति हुनुहुन्छ भन्छ। जब विश्वका सबैका पति हुनुहुन्छ भने शूर्पणखाको पनि पति हुनुहुन्छ। पतिलाई पतिकै रूपमा देख्न चाहिँ त गल्ती के गरियो? फेरि पनि लक्ष्मणजीले नाक कान काटिदिनु भयो, रामजीले दण्ड दिनको लागि भन्नुभयो। किन? किनभने त्यो चरित्रमा एउटा शिक्षा छ, अध्यात्म छ। किनभने शूर्पणखाले रामजीलाई त चाहिए, रामजीलाई चाहनु गलत थिएन, तर उसको चाहने तरिका गलत थियो। रामजीले सिकाउनु भयो, देवी म प्रत्यक्ष रूपले कसैलाई पनि स्वीकार गर्दिनँ, मेरो त्यो स्वभाव छैन। त्यो भएर तिमी पहिले लक्ष्मणजीले यदि स्वीकार गर्नुभयो भने म तिमीलाई स्वीकार गर्छु। रामजीको तात्पर्य। रामजीले भन्नुभयो जाऊ लक्ष्मणसँग जाऊ। रामजीले लक्ष्मणसँग पठाउनु, लक्ष्मणसँग गई। लक्ष्मणजीले भन्नुभयो हेर मसँग बसिस् भने दासी हुन्छस्। हाम्रो स्वरूप यहाँ अध्यात्म छुपेको अध्यात्म बताउँदैछ। हाम्रो स्वरूप के हो? यहाँ महात्माहरू आउँदा म बेला बेला सोध्छु कि सबैलाई जानकारी पनि होस् भन्दा, म रामानुज दास, म श्रीनिवास रामानुज दास, फलाना दास, दास दास सबैले जोडेर यहाँ परिचय दिनुहुन्छ महात्माहरू। उहाँहरूले दास दास भन्नुहुन्छ। दास भन्नुको तात्पर्य के हो भने हामी सेवक हौँ, भगवानका अनन्य सेवक हौँ। भगवानको सर्वविध कैङ्कर्यको लागि हाम्रो जीवन हो। सबै प्रकारका सेवाको लागि, भगवानको सेवाको लागि हाम्रो यो जीवन हो। जुन सेवा आइपरे पनि हाम्रो जीवनमा हामी गर्न तयार छौँ। दासको तात्पर्य हो। लक्ष्मणजीले भन्नु, हेर म त दास हुँ, म त यिनको दास हुँ, सेवक हुँ, मसँग बसिस् भने दासी बन्नुपर्छ, तँलाई स्वीकार छ कि छैन भन्नुभयो। उसलाई सबैभन्दा खड्की के भने दासी, म दासी बन्दैन, दासी बन्दैन। वैष्णव कोही कोही त्यस्तो हुन्छ क्या, हेर्नु कहीँ कहीँ गयो भने गुरु वैष्णव भन्दाखेरि के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। हेर्नु दास बन्नुपर्छ त्यहाँ त, यो दास बन्न चाहिँ बडा गाह्रो छ भन्नुहुन्छ क्या उहाँले। दास भनेको समस्त भावनाहरूको अर्पण गाह्रो छ, दास भाव ल्याउन गाह्रो छ। आचार्यहरूले अनुभव गर्नुभएको छ। यो जन्मको सबैभन्दा राम्रो उत्तम फल के हो भन्दा भगवानको दास बन्नु अरे। मज्जन्मनः फलमिदं मधुकैटभारे मद प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हे प्रभु, मेरो जीवनको यो शरीर पाएको सबैभन्दा सफलता के हो भने हजुरका दासका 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 जति पनि दास छन् हजुरको, सबै दासहरूको अन्तिम दास मलाई बनाइदिनुहोस्। मेरो सबै यो जीवन फलीभूत हुनेछ, मेरो यो जीवन सफल हुनेछ भनेर अनुभव गर्नुहुन्छ। हेर्नु, कुलशेखर आलवार भन्ने एकजना महान भगवानका परम भक्त हुनुहुन्थ्यो। दास बनाउनुहोस्, जसले बुझेको छ ऊ चाहिँ दास बन्न चाहन्छ। हेर्नु, नबुझ्दाखेरि दास भाव ल्याउन गाह्रो छ। शूर्पणखाले दास बन्न चाहियो। भगवान चाहनुहुन्थ्यो कि लक्ष्मणजीसँग यसले सम्बन्ध बनाओस्। लक्ष्मणले स्वीकार गरिसकेपछि, गुरुले स्वीकार गरिसकेपछि आचार्यले स्वीकार गरिसकेपछि लक्ष्मणजी जीवाचार्य हुनुहुन्छ। हिजो पनि मैले यहाँ थोरै प्रकाश गरेका थिएँ। विशेष धर्मलाई निर्वहन गर्दै हुनुहुन्छ। आचार्यमा हुनुपर्ने गुणवृत्ति धर्मलाई लक्ष्मणजीले निर्वाह गर्दै हुनुहुन्छ। गुरुमा हुनुपर्ने गुणवृत्ति धर्मलाई लक्ष्मणजीले निर्वाह गर्दै हुनुहुन्छ। त्यो भएर विशेष धर्मको निर्वाह गर्दै हुनुहुन्छ, गुरु हुनुहुन्छ, जीव मात्रका गुरु हुनुहुन्छ। लक्ष्मणजीको नाम हो रामानुज। उहाँ नै रामानुज भनेर कलियुगमा आउनुभएको। जय रामानुज जय रामानुज प्राय हामी गाउँछौँ, त्यो रामानुज भएर आउनुभएको, रामको भाइ भनेको, रामको भाइ नै अवतार लिएर आउनुभयो, उहाँको नाम पनि रामानुज। गुरुमा हुनुपर्ने उहाँले गुणधर्मलाई देखाउनुभयो। रामजीको तात्पर्य के थियो भने कुनै न कुनै आचार्यले स्वीकार गरेपछि आचार्यको माध्यमबाट आयो भने देवी म तिमीलाई स्वीकार गर्छु, जाऊ लक्ष्मणसँग जाऊ। लक्ष्मणजीले पहिले भन्नुभयो, लक्ष्मण म तिमीलाई चाहन्छु। लक्ष्मणजीले भन्नुभयो चाहन त ठिक छ, मलाई चाहियो राम्रै हो, तर दासी भन्नुपर्छ हेर, किनभने म त दास हुँ यिनको, सर्वित कैङ्कर्य गर्छु यिनको कहिले पाउ दबाउँछु, कहिले शिर दबाउँछु, दाउरा चाहिन्छ त दाउरा लिन जान्छु, पानी लिन जान्छु, फलमूल लिन जान्छु, मलाई त विश्रामै छैन कुनै ठाउँ। तिमीलाई यदि त्यस्तो गर्नमा आपत्ति छैन भने आऊ दासी बन। एउटा कुरो छ, रामजीसँग गयो, रामले चाहे भने तिमी रानी बन्छौ, किन राजा हो। लक्ष्मणजीले अलिकति परीक्षा गर्नुभयो, गुरुहरूले पहिले परीक्षा गर्नुहुन्छ, यो योग्य छ कि छैन, योग्य छ कि छैन भने परीक्षा गर्नु, स्वीकार गर्ने ग्रहण गर्ने योग्यता छ कि छैन, यसको मन कति विचलित छ, के भावले आयो। दास बन्नुपर्छ भन्ने बित्तिकै ऊ त्यहाँबाट हटियो। उता गएपछि रानी बन्नुपर्छ भन्ने पाइन्छ भनेपछि फेरि रामजीसँग गए। रामजीले सोध्नुभयो के भयो फेरि आयो? लक्ष्मण त मलाई मन परेन, म हजुरैसँग चाहन्छु। लक्ष्मणले पनि यतै पठाइदिए, हजुरले भनेपछि अलिअलि त इच्छा भएको थियो, मन त गरेको थिएँ, तर उनले पनि फर्काएर यतै पठाइदिए, म त हजुरसँगै बिहा गर्न चाहन्छु। रामजीले फेरि भन्नुभयो देवी म त पहिलेदेखि विवाहित छु, हेर सीता हुनुहुन्छ यहाँ, खाली त त्यही छ लक्ष्मण, त्यसैसँग जाऊ भनेर फेरि पठाउनु। बा फेरि जाँदाखेरि ग्रहण हुन्छ कि भनेर फेरि जाँदा स्वीकार हुन्छ कि भनेर फेरि पठाउनु। उहाँ गई गएर यसो हेर्छ लक्ष्मणलाई पनि सुन्दर देख्छ, चाहन त चाहन्छ। फेरि पनि लक्ष्मणजीले त्यही कुरो भन्नुभयो, देवी फेरि पनि आयो, अझै कुरो बुझेनौ, हेर मसँग बस्यो भने तिमीले सब रामजीको सबै प्रकारको सेवा गर्नुपर्छ, सीताजीको सेवा गर्नुपर्छ, त्यो तयार छौ तिमी त्यो गर्न भने आऊ म स्वीकार गर्छु भनेको। अब उसले रिस उठ्न थाल्यो, कहिले रामले यता भगाउँछन्, कहिले लक्ष्मणले उता भगाउँछन्, फेरि रामतिर लक्ष्मणले पठाउनु भयो। भगवान्ले त भन्नुभयो सीताजी छन्, त्यो भएर म स्वीकार गर्दिनँ। अब शूर्पणखालाई रिस उठ्यो, सीताजीप्रति उसले अहित चाहिए अनि नाक कान काटेर भगाइदिनु भयो। भन्नुको तात्पर्य के हो भने त्यति बेरसँग शूर्पणखाको कोही अहित भएको थिएन जबसम्म ऊ रामलाई चाहँदै थियो या लक्ष्मणलाई चाहँदै थियो। राम लक्ष्मणलाई चाहुन्जेलसम्म भगवानले नाक र कान काट्नु भयो। सीताजीको एउटा स्वरूप के पनि हो भने माया, माया स्वरूप पनि हो, भगवती माया स्वरूप हुनुहुन्छ। जब सीताजीलाई चाही, सीताजीलाई पक्ड्न चाहे, माया त पक्ड्नमा आउँदैन नि, पक्ड्न चाहे। अर्को कुरो नित्यानपायिनी हुन्छ भगवती। रामजीले तब कृपा गर्नुहुन्छ, उहाँमा कृपा गर्ने गुण तब प्रस्फुरित हुन्छ, बाहिर प्रकट हुन्छ जब लक्ष्मीजी, माताजी, सीताजी कुनै न कुनै रूपमा आएर लक्ष्मीजी भगवानको साथमा बस्नुहुन्छ। लक्ष्मीजी नभएको ठाउँमा कृपा जागृत हुँदैन भगवानको चाँडो, बहुत कम। त्यतिखेर भगवानलाई क्रोध आउँछ, आवेग आउँछ। भगवानका कृपा गुणहरू जब माताजीका साथमा बस्नुहुन्छ तब अलि जागृत हुन्छन्, आउँछन्, प्रस्फुरित हुन्छन्। भएनन् भने लक्ष्मीजीले गराइदिनुहुन्छ। उहाँ हाम्रो लागि, जीवात्माहरूको लागि सदैव हित चाहनेवाला शक्तिलाई जब उसले अहित गर्न चाहिए त्यतातिर लागि राम लक्ष्मणलाई छोडी गुरुको शरणमा जा भनेर शरणमा पठाएको, गुरुलाई चाहिन, स्वीकार्न चाहिन, प्राप्त गर्न चाहिन, गुरुको शरणमा गइन, दण्ड स्वरूप उसको नाक कान काटेर त्यसलाई त्यहाँबाट पठाइदिनु भयो, भगाइदिनु भयो। भन्नुको तात्पर्य के हो भने भगवानले कहिले स्वीकार गर्नुहुन्छ भन्दा जहिले गुरुले स्वीकार गर्नुहुन्छ। गुरुले स्वीकार नगरिकन भगवानले स्वीकार गर्नुहुन्न। यो शूर्पणखाको चरित्रबाट बुझिन्छ। गुरुले स्वीकार नगरी भगवानले कदापि स्वीकार गर्नुहुन्न। हिजो सोमदत्तको कथाबाट हामीले त्यही शिक्षा लिनुपर्छ। के भने गुरुले स्वीकार गरेपछि, गुरुले कृपा गरेपछि महान जो राक्षसत्व उसलाई साप रूपमा प्राप्त भएको थियो, त्यसलाई पनि गुरु कृपाले के भयो भन्दा थोरै भयो, धेरै क्लेश भोग्नु परेन र रामायणजीको प्राप्ति भयो। अनि रामायणजीको चरित्र रामायण श्रवण गरेर उसको कल्याण भयो। त्यो भएर हामीले प्रथम शरण कसकोमा जाने भन्दा गुरुकोमा जानु पर्दछ, अनि बल्ल भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने यस्तो दिव्य सन्देश हिजोको महात्म्य कथाबाट हामीले श्रवण गर्यौं। आजको पनि महात्म्य कथा यही सम्पन्न हुन्छ। भोलि अगाडिको महात्म्य कथालाई हामीले श्रवण गर्नेछौँ। आउनुहोस् एउटा भजन, यसै भजनको साथमा वाणीलाई विराम। जय श्री राम। आवाज आएन, यो भन्दा त बरु अघि हल्ला गर्दा आवाज यहाँसम्म आएको थियो, अहिले जय श्री राम भन्दा यहाँसम्म सुनिँदै सुन्दैन। जय श्री राम।